अब लिनियर फङ्सन्सको बारे बुझ्नुभन्दा अगाडि हामीले थोरै यहाँनिर फङ्सन्सहरू भनेको के हो भन्ने कुराहरू बुझ्न जरुरी छ है। त्यसपछि लिनियर फङ्सन्सहरू अथवा फङ्सन्सहरूको कुरा बुझ्न सकिन्छ। फङ्सन्सहरूको कुरालाई थोरै ध्यान दिउँ है त। सुरुमा हाम्रो फङ्सन, सपोज हामीले अगाडि लाइनको इक्वेसन्सहरूको बारेमा स्टडी गरेका थियौँ। एउटा लाइनको इक्वेसन लिउँ, y equals to x plus 1 भन्ने एउटा लाइन छ है। सपोज यहाँनिर जब एक्सको भ्यालु 0 हुन्छ, यदि मैले यो इक्वेसनमा एक्स 0 राखेँ भने वाइको भ्यालु कति आउँछ? 1 आउँछ। यदि मैले एक्सको भ्यालु -1 राखेँ भने वाइको भ्यालु के आउँछ? 0 आउँछ। त्यसै गरी एक्सको भ्यालु मैले -2 राखेँ भने वाइको भ्यालु -1 आउँछ। एक्सको भ्यालु मैले 2 राखेँ भने वाइको भ्यालु 3 आउन जान्छ हैन। हो, यहाँबाट मैले के थाहा पाएँ त भन्दा जब जब मैले एक्सको भ्यालु कुनै एउटा भ्यालु पुट गर्छु त्यति बेला मैले एउटा वाइको भ्यालु पाउँछु हैन। एक्सको भ्यालु पुट गरिसकेपछि वाइको सर्टेन भ्यालु आउँछ। र अर्को कुरा के पनि नोटिस गर्न सक्छु भने जुन जुन एक्स छ त्यसको डिफ्रेन्ट, यदि मैले डिफ्रेन्ट एक्स पुट गरिरहेको छु भने मैले डिफ्रेन्ट why नै पाइरहेको छु हैन। अथवा यसलाई म्याथमेटिकल टर्ममा हामीले भन्नुपर्दा मैले unique value of x put गरेँ भने, unique value of x put गर्दा के भइरहेछ? We get unique value of y, ठिक छ। Unique value of x put गर्दा we get unique value of y हो, यो भयो। सो यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि माथिको इक्वेसन भनेको एक तरिकाले के बुझ्न सकिन्छ भने हामीलाई एक्सको भ्यालु थाहा छ भने वाइको भ्यालु क्यालकुलेट गर्ने एउटा मेथड हो भन्न सकिन्छ, ठिक छ। यदि एक्सको भ्यालु हामीलाई थाहा छ भने why calculate गर्ने एउटा मेथडलाई हामीले के भन्न सक्छौँ त? फङ्सन भनेर पनि भन्न सक्छौँ। अथवा अर्को तरिकाले भन्दा value of y depends on value of x, ठिक छ। वाइको भ्यालु चाहिँ एक्सको भ्यालुमा डिपेन्ड गर्दो रहेछ हैन। अब एक्स पनि वाइकोमा डिपेन्ड गर्छ, तर अब यहाँनिर हामीले के मान्यौँ भन्दा जस्तै यसलाई किन यसरी भन्यौँ त भन्दा क्रप कति फल्छ हैन, कुनै पनि तपाईँको खेतमा कति चाहिँ बाली फल्छ भन्ने कुरा त रेनमा डिपेन्ड गर्छ नि त हैन, कति रेनफल भयो भन्ने कुरामा डिपेन्ड गर्छ। तर कति क्रप फल्यो भनेर रेनफलमा त डिपेन्ड गर्दैन, पानी त जति पनि पर्न सक्छ नि, त्यसलाई त धान फलोस् कि नफलोस् मतलब भएन नि हैन। बन्जर जमिनमा पनि पानी पर्छ, पुरै हराभरामा पनि पर्छ, जस्तोमा पनि पानी पर्न सक्छ। पानीको सम्भावनालाई त कसैले रोक्न सक्दैन। त्यही भएर क्रप भनेको के भयो? डिपेन्डेन्ट भयो हैन। र रेन भनेको के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ है। यो दुईटालाई मात्रै हेर्दा ठिक छ। क्रप र रेनको कुरा हेर्दाखेरि रेन क्रपमा डिपेन्ड गर्दैन, तर क्रप प्रोडक्सन चाहिँ रेनमा डिपेन्ड गर्छ है। यो त्यसरी नै बुझाउन खोजे हो, value of y depends on value of x भनेर। र हामी यसलाई के लेख्छौँ? Y equals to f x भनेर लेख्छौँ, जहाँ यक्स भनेको चाहिँ के छ? डिपेन्डेन्ट, सरी एक्स भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो र वाइ भनेको के हो? हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन जान्छ, ठिक छ। यो कुरा भयो y is equals to fx। र यहाँनिर हामी के भन्छौँ त? वाइ भनेको y is a function of x भनेर भन्छौँ हामीले, ठिक छ। Y is a function of x भनेर भन्छौँ। र हामीले भनिहाल्यौँ यक्स भनेको इन्डिपेन्डेन्टली लेख्न सकिन्छ, हाम्रो क्रप प्रोडक्सन र रेनको इक्जाम्पल जस्तै हैन, त्यो भयो। त्यसै गरी यहाँनिर एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल र वाइ चाहिँ एक्सको भ्यालुमा डिपेन्ड गर्ने भएको कारण हामी यसलाई डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ, ठिक छ। अब हामीले यहाँनिर एउटा नयाँ टर्म निकाल्यौँ फङ्सन भनेर। अब यो फङ्सन भनेको के हो त भन्दाखेरि सपोज फङ्सनलाई डिफाइन गर्दा f such that a to b भनेर भनिन्छ। अब के भन्न खोज्यो, एफले हाम्रो फङ्सनको नाम जनाइरहेको छ, जुन यहाँ एफ युज गरेका छौँ नि हामीले, त्यही एफ जनाइरहेछ। ए टु बी भनेको कस्तो हो भन्दा ए भनेको एज हाम्रो सेट यक्स भन्न सकिन्छ, यो भनेको वाइ भन्न सकिन्छ। यति डिफ्रेन्स हो कि एमा एक्सै एक्सको भ्यालु हुन्छ, यो एउटा सेट हो, ठिक छ। यहाँनिर एक्सको भ्यालुहरू हुन्छ सबैतिर र बीमा सबै वाइको भ्यालुजहरू हुन्छ, ठिक छ। एमा एक्सको भ्यालुजहरू हुन्छ, बीमा वाइको भ्यालुज हुन्छ। र यो फङ्सनले चाहिँ के गर्छ भन्दा ए को कुन भ्यालुलाई चाहिँ बीसँग असाइन गर्ने। जस्तै हाम्रो एफ अथवा हाम्रो y equals to x plus 1 छ, यसलाई हामीले एफएक्स भन्यौँ, हैन। र हाम्रो सपोज सेट एमा के छ अरे भन्दा 1 2 3 -1 छ अरे। र सेट बीमा के छ भने हाम्रो 2 4 0 5 2 4 0 अनि 3 छ अरे। अब सेट ए को जुन हाम्रो इलिमेन्ट्सहरू हुन्छ, हैन, र यहाँनिर सपोज हाम्रो सेट ए को इलिमेन्ट्सहरू छ, यतापट्टि हाम्रो सेट बी को इलिमेन्ट्सहरू छ। यो सेट ए भयो, यो सेट बी भयो। यहाँनिर 1 2 3 -1 छ, यहाँनिर 2 4 0 5 3 भनेर छ। अब 1 र कुन असाइन गर्नु पर्यो त हेर्नुहोस् त। यदि मैले यहाँनिर भ्यालु 1 पुट गरेँ, एक्समा मैले 1 पुट गरेँ भने भ्यालु कति आउँछ वाइको? 2 आउन जान्छ। Y is equals to 1 plus 1 भनेको 2 हो, यो भनेको त एक्सको भ्यालु हो। यो 1लाई 2सँग यसरी असाइन गर्ने। त्यसै गरी जब मैले एक्सको भ्यालु 2 हाल्छु कति आउँछ? 3 आउँछ। भनेपछि 2 र 3 यसरी एसाइन गर्ने। जब मैले 3 हाल्छु कति आउँछ? 4 आउँछ, यसरी एसाइन गर्ने। जब मैले यहाँनिर -1 हाल्छु 0 आउँछ, यसरी असाइन गर्ने। यहाँ एउटा रह्यो, ठिकै छ। हो, यसरी हामीले असाइन गर्ने हो, यक्सदेखि वाइसम्म असाइन गर्ने हो। र यहाँदेखि यहाँसम्म असाइन गर्ने रुल के भयो त हाम्रो? यहाँदेखि यहाँसम्म यफ, यफ भनेको हाम्रो यो यक्स प्लस वानको रुल हो, हैन, हो त्यसले असाइन गरेको। यसले के गर्दो रहेछ? ए को इलिमेन्ट, यो रुलले के गर्दो रहेछ भने ए र बी को इलिमेन्टहरूलाई चाहिँ असाइन गर्ने काम गर्दो रहेछ, ठिक छ। अब यसपछि हामी केही टर्मिनोलोजिज र डेफिनेसन्सहरू हेर्छौँ। सम टर्मिनोलोजी एन्ड डेफिनेसन्स, योसँग रिलेटेड केही टर्मिनोलोजिज र डेफिनेसन्सहरू हेरौँ। जस्तै पहिलो के छ हामीसँग? डोमेन भनेर छ, ठिक छ। पहिलो के छ? डोमेन। डोमेन भनेको जुन हाम्रो सेट ए छ नि, यहाँ हाम्रो मैले यहाँ फङ्सन लेख्ने बुझ्न सकिन्छ, एफ ए टु बी भनेर छ। यो ए को सबै इलिमेन्ट्सको सेटलाई चाहिँ डोमेन भनिन्छ, ठिक छ। Set of all values of x is domain भन्न सकिन्छ, ठिक छ। Set of all values of x is domain भयो। त्यसै गरी अर्को भनेको हाम्रो के भन्न सकिन्छ? रेन्ज भनेर हुन्छ है। रेन्ज भनेको set of all values of y is range भन्न सकिन्छ, ठिक छ। हाम्रो जतिवटा पनि वाइ छन् त्यसको सबै भ्यालुजहरूलाई हामीले के भन्न सकिन्छ? रेन्ज भनेर भन्न सकिन्छ। थर्डमा आउँछ कोडोमेन। कोडोमेन भनेको एसोसिएट भएको भ्यालुजहरू, set of all values of y, set of all values of y assigned to x। के भन्न खोजेको त यसले? Assign to x. जस्तै यहाँनिर हेर्नुहोस् त, अब यो इक्वेसनमा हेरौँ है त। डोमेन भनेको के हुनु? मैले डोमेनलाई डिओएम भनेर डोमेनै लेखौँ। डोमेन के के हुने भयो यहाँनिर? एक्सको भ्यालुजहरू यो सबै 1 2 3 -1 हुने भयो। त्यसै गरी रेन्ज के हुने भयो? रेन्ज भनेको बीको भ्यालु सबै अथवा वाइको भ्यालु 2 4 0 5 3 छ। अब यहाँनिर कोडोमेन, कोडोमेन भनेको हाम्रो डोमेनसँग एसोसिएटेड भएको रेन्जको भ्यालुजहरू, डोमेनसँग एसोसिएटेड, वानसँग एसोसिएटेड टू छ नि, टू भयो, टूसँग एसोसिएटेड थ्री छ, थ्री पनि भयो, थ्रीसँग एसोसिएटेड फोर छ, फोर पनि भयो, माइनस वानसँग एसोसिएटेड जिरो छ। तर यो फाइभसँग त कोही पनि एसोसिएटेड छैन, त्यही भएर यो कोडोमेन भएन। कोडोमेन हुनको लागि हाम्रो एक्ससँग कुनै न कुनै एसोसिएसन हुनुपर्छ वाइको, ठिक छ। कुनै पनि एसोसिएसन छैन भने त्यो कोडोमेन हुन सक्दैन, ठिक छ। त्यसरी हामीले यहाँनिर यो भ्यालुजहरू भन्न सक्छौँ है। यो तिनवटा टर्महरू तपाईँले बुझ्नुभयो होला।
डोमेन भनेको सबै एक्सको भ्यालुजहरू, रेन्ज भनेको सबै वाइको भ्यालुजहरू र कोडोमेन भनेको set of all values of y assign to x। Y र एक्स बिच कुन कुन भ्यालुजहरू चाहिँ जोडिएको छन्, वाइको भ्यालुजहरूलाई कोडोमेन भनिन्छ, ठिक छ। जुन जुन वाइहरू एक्ससँग एसोसिएटेड भएको छ, त्यसलाई कोडोमेन भनिन्छ। अब आउँछ पालो वान टु वान फङ्सनको। वान टु वान फङ्सन भनेर छ। अब यो एक प्रकारको फङ्सन हो, ठिक छ। वान टु वान फङ्सन भनेको फङ्सनको एउटा प्रकार हो। कस्तो खालको फङ्सनलाई चाहिँ वान टु वान फङ्सन भनिन्छ होला भन्दा के हुनु पर्यो? Different values of x, different values of x have different values in y। यसले के भन्यो भन्दा एक्स यदि डिफ्रेन्ट छ भने वाइ पनि डिफ्रेन्ट हुनु पर्यो। त्यसलाई चाहिँ के भनिन्छ त हाम्रो वान टु वान फङ्सन। जस्तै मैले एउटा दुईवटा इक्जाम्पल देखाउँछु। Y equals to 2x plus 1 भनेर छ। अब यहाँनिर सपोज मैले भ्यालु लिएँ भने यो भएर यहाँ, ल, यो मेरो सेट ए भयो, यो मेरो सेट बी भयो। म यतापट्टि केही इलिमेन्ट्सहरू लिन्छु, 1, -1, 2, -2 भनेर, होइन? अब यहाँनिर मैले वान हालेँ भने के हुन्छ? 2 times 1 plus 1 भनेको थ्री हुन्छ। माइनस वान हाल्यो भने माइनस वान आउँछ, टू हाल्यो भने फाइभ आउँछ, माइनस टू हाल्यो भने माइनस थ्री आउँछ। भनेपछि प्रत्येकले डिफ्रेन्ट डिफ्रेन्ट दियो। वानले कति दियो? थ्री दियो। वान माइनस वानले माइनस वानै दियो, टूले फाइभ दियो र माइनस टूले माइनस थ्री दियो। प्रत्येक डिफ्रेन्ट भ्यालु अफ यक्सले डिफ्रेन्ट दिन गयो। तर सपोज मैले y equals to x square लिएँ, y equals to x square लिएर यहाँ बनाउन थालेँ। सपोज यो एउटा आयो, यहाँ यता लिएँ मैले, यो ए भयो, यो बी भयो। यहाँनिर मैले -1, minus, sorry, -1, 1, 2, -2 भनेर लिएँ। अब माइनस वानको स्क्वायर के हुन जान्छ? माइनस वानको स्क्वायर भनेको वान हुन्छ, वानको स्क्वायर पनि वानै हुन्छ, होइन? त्यही आयो, दुइटैको भ्यालु वानै आयो। टूको स्क्वायर भनेको फोर हुन्छ, माइनस टूको स्क्वायर पनि फोर हुन्छ। भनेपछि माइनस वान पनि वानसँग एसोसिएटेड छ, वान पनि वानसँग एसोसिएटेड छ, टू फोरसँग एसोसिएटेड छ, माइनस टू फोरसँग एसोसिएटेड छ। अब यो वान टु वान भएन। किन वान टु वान भएन भन्दा दुईवटा डिफ्रेन्ट एक्सको भ्यालुको एउटै why value छ, ठिक छ। दुईवटा डिफ्रेन्ट भ्यालुज अफ एक्सको सेम भ्यालु अफ why छ, होइन? हो, त्यही भएर यो चाहिँ वान टु वान फङ्सन हुने भएन। प्रत्येक इलिमेन्ट इन एक्सको डिफ्रेन्ट इलिमेन्ट इन वाइसँग एसोसिएटेड हुनु पर्यो, त्यसलाई चाहिँ वान टु वान फङ्सन भनिन्छ। त्यसपछि पालो आउँछ हाम्रो अन टु फङ्सनको। अन टु फङ्सन के हो त? यो अन टु फङ्सन भनेको भन्दा जस्तै यहाँनिर अर्को कुरा के पनि हुन पायो भने यहाँनिर एउटा मैले फाइभ राख्न पाउँछु, एसोसिएसन हुनुपर्छ नै भन्ने पनि छैन। जस्तै यहाँनिर सिक्स भयो, यो पनि एउटा वान टु वान फङ्सनै हो, एसोसिएसन नहुँदा पनि फरक पर्दैन है। तर के हुनुपर्छ? जुन जुन एसोसिएसन छ त्यसको चाहिँ एउटा भ्यालुको एउटा भ्यालुसँग मात्रै हुनुपर्छ है त। ल, अब अन टु फङ्सन हेरौँ। अन टु फङ्सन भनेको चाहिँ के हुन्छ भने for every y in B there is x in A। यसले के भन्न खोज्यो भन्दा सपोज जुन जुन भ्यालु अफ why छ त्यसको कुनै न कुनै एसोसिएसन छ अथवा कुनै पनि भ्यालुजहरू खाली रहनु भएन, ठिक छ, एउटा खाली रहनु भएन। जस्तै यहाँनिर त यो सिक्स एउटा खाली रह्यो नि एसोसिएसन बिना, यो एउटा अन टु फङ्सन भएन। त्यसै गरी यहाँनिर फाइभ खाली रह्यो, कुनैसँग पनि एसोसिएसन छैन भनेपछि यो के भयो त? अन टु भएन। अन टु फङ्सनको लागि के हुनुपर्छ भने डोमेन इक्वल्स टु रेन्ज हुनुपर्छ, ठिक छ। डोमेन इक्वल्स टु रेन्ज हुनुपर्छ, सरी कोडोमेन चाहिँ यहाँनिर codomain equals to range हुनुपर्छ। अथवा कोडोमेन भनेको त एक्सको कतिवटा इलिमेन्ट्स वाइसँग एसोसिएटेड छन्, त्यसले हामीलाई वाइको इलिमेन्ट्सको सेटहरूले कोडोमेन दिन्छ। र यदि कोडोमेन र रेन्ज इक्वल भयो भने हामीले के बुझिन्छ त, जति पनि एक्सको भ्यालुजहरू छन् त्यो सबै वाइसँग गएर एसोसिएट भएको छन्, त्यही भएर त्यो के हुन गयो त, कोडोमेन इक्वल्स टु रेन्ज हुन गयो। जस्तै यहाँनिर मैले लिएँ, यो एउटा सेट लिएँ, ल यो भयो। सपोज यो ए भयो, यो बी भयो। यहाँनिर मैले 1 2 3 लेखेँ, यहाँनिर -1 6 7 लेखेँ। यदि सबै बिच एसोसिएसन छ, यो बिच पनि छ, यो बिच छ, यो बिच छ। अब यहाँनिर के छ? डोमेन भनेको 1 2 3, डोमेन 1 2 3, रेन्ज भनेको -1 6 7 र कोडोमेन भनेको -1 6 7, होइन? भनेपछि कोडोमेन इक्वल्स टु रेन्ज छ। यो के हुने भयो त? अन टु फङ्सन हुने भयो, ठिक छ, अन टु फङ्सन। त्यसपछि अर्को एउटा फङ्सन छ जुन चाहिँ के छ त? 1 to 1 onto भन्ने छ है। के छ त? 1 to 1 onto, 1 to 1 and onto function भनेर छ। यो कस्तो प्रकारको फङ्सन हो त 1 to 1 and onto function भनेको भन्दा यो यदि दुइटै छ, 1 टु 1 पनि छ र अन टु पनि छ। 1 टु 1ले के दिन्छ? प्रत्येक सिङ्गल इलिमेन्ट इन यक्सको प्रत्येक सिङ्गल इलिमेन्ट इन वाइसँग एसोसिएसन हुनुपर्छ र अन टूले के भन्छ भने सबै इलिमेन्टहरू बिच एसोसिएसन हुनुपर्छ, काहीँ कतै खाली हुनु हुँदैन। भनेपछि 1 टु 1 अन टूले के भन्दो रहेछ भन्दा सबै इलिमेन्टको बिच एउटा एउटा एसोसिएसन हुनुपर्छ, होइन? इलिमेन्ट्सहरूको बिच एउटा एउटा एसोसिएसन हुनुपर्छ र कुनै पनि इलिमेन्ट खाली रहनु हुँदैन, ठिक छ। कस्तो भयो? कोडोमेन इक्वल्स टु रेन्ज पनि हुनु पर्यो, कोडोमेन इक्वल्स टु रेन्ज पनि हुनु पर्यो र अर्को कुरा भनेको युनिक एसोसिएसन पनि हुनु पर्यो, युनिक एसोसिएसन पनि हुन पर्यो, होइन? यो दुईटा कुराहरू आए। त्यसपछि पालो आउँछ अब हाम्रो इन्भर्स फङ्सनको र यसलाई चाहिँ के भन्छ त? बाइजेक्टिभ फङ्सन पनि भनेर भनिन्छ अथवा बाइजेक्सन पनि भन्न सकिन्छ। यहाँनिर 1 र 1 टु 1 र अन टूको एउटा इन्टरसेक्सन जस्तो भयो क्या यो 1 टु 1 र अन टूको एउटा मिलेर बनेको एउटा इन्टरसेक्सन जस्तोलाई चाहिँ हामीले के भनिन्छ? बाइजेक्टिभ फङ्सन भनेर भनिन्छ। अब यहाँनिर छ हाम्रो इन्भर्स फङ्सन। इन्भर्स फङ्सन भनेको कस्तो प्रकारको फङ्सनलाई भन्छ त भन्दा जस उल्टो एसोसिएसन पनि हुन सक्ने भनेर भन्न सकिन्छ, होइन? एक तरिकाले भन्दा उल्टो तरिकाले एसोसिएसन भएको। सपोज y equals to fx भन्ने छ। यदि हामीले यो फङ्सनबाट x equals to gy भन्ने फङ्सन निकाल्न सक्छौँ भने त्यस्तोलाई इन्भर्स फङ्सन भनेर हामीले भन्न सकिन्छ है। अब यति भयो है। Y is equals to fx छ, x equals to gy भनेर छ। अब यो कुरालाई हामीले यसरी रिप्रेजेन्ट गरेर बुझ्न अझै सजिलो होला। सपोज मैले यहाँनिर एउटा फङ्सनको लागि क्रिएट गर्छु। सपोज यो एउटा भयो, त्यसपछि यहाँनिर छ एउटा कुनै नर्मल फङ्सन जस्तै भयो भनौँ। यो ए भयो, यो बी भयो। यतापट्टि हाम्रो डोमेनको भ्यालु छ 1 2 3 4 भनेर छ अरे। यतापट्टि सपोज गरौँ a1 a2 a1 a2 a3 a4 भनेर छ। यहाँनिर एसोसिएसन छ, यसरी यो एसोसिएटेड छ, यहाँनिर यो एसोसिएसन छ। हामीले यसरी भ्यालुजहरू एसोसिएसन गऱ्यौँ र एदेखि बीसम्म एसोसिएसनको लागि एउटा फङ्सन एफ भनेर डिफाइन छ। यति कुरा त सिम्पल छ, बुझिहालिन्छ। र यसलाई डिफाइन गर्ने भनेको y equals to एफएक्सले हो। सपोज अब हामीलाई कसैले सोध्यो, ल ठिक छ, एदेखि बीसम्म त एसोसिएसन भयो, तर मलाई अब बीदेखि एसम्म एसोसिएसन गराउनु पर्नेछ, ठिक छ। मलाई बीदेखि के त एसम्म एसोसिएसन गराउनु पर्नेछ भने यहाँ यसरी एसोसिएसन गराउनको लागि है, बीदेखि एसम्म एसोसिएसन गराउनु पर्यो भने त्यसलाई चाहिँ के भनिन्छ? हामीले इन्भर्स फङ्सन भनेर भनिन्छ, ठिक छ। एदेखि सरी बीदेखि ए भनेपछि एफलाई, एफ भनेको एदेखि बीसम्मको एसोसिएसन हो भने इन्भर्स भनेको ठ्याक्कै यही फङ्सनको इन्भर्सले के दिन्छ? बीदेखि एसम्मको एसोसिएसन दिन्छ। यसरी इन्भर्सको कुरा आउँछ। र इन्भर्स फङ्सन क्रिएट गर्नको लागि एउटा भनेको त्यो फङ्सन 1 टु 1 पनि हुनुपर्छ र अन टु हुनुपर्छ, ठिक छ। जब फङ्सन 1 टु 1 र अन टु हुन्छ, त्यति बेला हामीले इन्भर्स क्रिएट गर्न सकिन्छ। यसको प्रब्लम्सहरू हामीले हेर्छौँ। यहाँनिर अब तपाईँले बुझिहाल्नुभयो के के कुराहरू आउँदो रहेछ भनेर। अब हामीले यसको एक्सर्साइज हेरौँ। एक्सर्साइजमा के छ भने question, determine whether the functions given below have inverse or not, have inverse or not. If yes, find the inverse. If yes, find the inverse भनेको छ। अब हामीलाई केही फङ्सन्सहरू दिएको हुन्छ र त्यो फङ्सन्सको हामीले इन्भर्स भेट्नुपर्ने हुन्छ। पहिलोको क्वेसन हेरौँ। यहाँ फङ्सन्स छ यहाँ हाम्रो R to R। R to R भनेको रियल नम्बरदेखि रियल नम्बर जे पनि तपाईँले भ्यालु हाल्न पाउनुहुन्छ। Defined by f x equals to 2x plus 1 भनेर छ। अब यो फङ्सनको हामीले के क्रिएट गर्नु पर्यो त? यहाँनिर यो फङ्सनको हाम्रो इन्भर्स छ कि छैन भनेर हामीले हेर्नुपर्ने छ। सुरुमा हामी यहाँनिर सोल्युसनमा हियर भनेर लेखौँ, f x equals to 2x plus 1 भनेर छ। अर एफएक्सलाई हामी के लेख्न सक्छौँ? वाइ लेख्न सक्छौँ। Y equals to 2x plus 1 भनेर लेख्छौँ है। अर यहाँनिर अब हामीले एक्सलाई एकतिर राखेर वाइलाई अरूतिर सबै, यहाँनिर x equals to y minus 1 by 2 भनेर राख्यौँ है। यहाँनिर हाम्रो फङ्सन के थियो हेर्नुहोस् त। सुरुमा हाम्रो फङ्सन भनेको y equals to 2x plus 1मा थियो। यहाँनिर के आएको छ? X equals to y minus 1 by 2को फर्ममा आयो, होइन? अब यो के भयो त? ठ्याक्कै उल्टो जस्तो आउन गयो यहाँ। कसरी उल्टो जस्तो फङ्सन यहाँनिर आउँछ होला भन्दा, सपोज यो ए भयो, यतापट्टि मेरो बी छ। यो फङ्सन एफले एदेखि बीको एसोसिएसन गर्थ्यो। कसरी भन्दा यहाँनिर यक्स हुन्थ्यो, यो यक्सको भ्यालु भयो, यो पुट गरेपछि के आउँछ? वाइको भ्यालु आउँछ, होइन? यहाँनिर हामीले x is equals to y minus 2 लेख्नुको मतलब अब मैले वाइको भ्यालु पुट गरेँ भने एक्सको भ्यालु आउँछ भनेपछि यो एउटा इन्भर्स फङ्सन क्रिएट गरे जस्तो भयो। तपाईँले यहाँनिर अब वाइको भ्यालुजहरू पुट गरेर ट्राई गर्नुहोस्। वाइको तपाईँले जे भ्यालु पुट गरे पनि एक्सको एउटा युनिक भ्यालु आउँछ। यदि तपाईँको वाइको भ्यालु के छ, युनिक छ भने एक्सको भ्यालु पनि के आउँछ? युनिक नै आउँछ है। त्यसैले यति कुरा भइसकेपछि तपाईँले भ्यालुजहरू चेक गर्नु, कुन कुन फङ्सन्सहरूमा भ्यालुजहरू जेनरली हामीले भेट्न सक्दैनौँ भनेर पनि हामी हेर्छौँ। तर यो फङ्सन्सहरू जेनरली लिनियर फङ्सन्सहरूमा के हुन्छ भने तिनीहरूको इन्भर्स एक्जिस्ट हुन्छ लिनियर फङ्सन्सहरूमा है। लिनियर फङ्सन्स भनेर अगाडि हामीले स्टडी गराएको थियौँ, टपिक लेखाएको थियौँ। त्यो टपिकले के भन्छ भने लिनियर भनेको एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्ने, जेनरली एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्नेलाई चाहिँ लिनियर फङ्सन भनेर भनिन्छ। र लिनियर फङ्सन्सहरूको जहिले पनि इन्भर्स चाहिँ हुन्छ। अब कतिमा डिफाइन्ड भएको छ भन्ने कुरा हो, होइन? एउटा प्लेनमा डिफाइन्ड भएको छ भने हुन्छ। अब त्यसलाई नि 3Dमा 4Dमा पनि लेख्न सकिन्छ, तर यहाँनिर हामीले सिम्पल प्लेन 2Dमा मात्रै हेरिरहेछौँ। अब यसको एउटा के रिजन लेख्नुपर्ने हुन्छ हामीले भने, सिन्स यहाँनिर x equals to y minus 1 by 2 is a unique real number, is a unique real number for all real number y, so its inverse exist, so its inverse exists and the function inverse exists and the function के लेख्न सकिन्छ? एफ इन्भर्स कहाँदेखि कहाँसम्म? Are to are, होइन? उल्टोमा पनि are to आरै भयो त। गिभन बाई एक्सलाई हामी के लेख्न सक्छौँ? एफ इन्भर्स why भनेर लेख्न सक्छौँ। यहाँनिर अनि हामीले के लेख्यौँ त? Y minus 1 by 2 भनेर लेख्न सक्छौँ। Therefore अब हामीले डमी भेरिएबलको एउटा कन्सेप्ट यहाँनिर हेर्छौँ। डमी भेरिएबल भनेको के हो भन्दा यिनीहरूलाई ठ्याक्कै हामीले वाइलाई एक्सले एक्सचेन्ज गर्न सक्छौँ है। यसलाई हामीले एक्सले एक्सचेन्ज गरेर लेख्न सक्छौँ। यदि यसरी एक्सले एक्सचेन्ज गरेर लेख्यौँ भने, ठिक छ, हामीले यहाँनिर के भन्न सक्छौँ? Y is the dummy variable भनेर भन्न सक्छौँ, होइन? वाइ एउटा भेरिएबल त हो नि, त्यसलाई जे नाम दिए पनि भइहाल्यो। र हाम्रो एउटा सल्भ गर्ने मोटो जस्तो अथवा यहाँनिर युज गर्न सकिने फङ्सन जसले गर्दा भ्यालुजहरू सजिलैसँग निकाल्न सकिन्छ, त्यो भनेको एक्स राख्यौँ भने चाहिँ एफ इन्भर्स एक्स भनेको के हुन्छ? एक्स माइनस 1/2 आउँछ, जुन चाहिँ हाम्रो रिक्वायर्ड इन्भर्स फङ्सन हुन जान्छ। त्यसैले यहाँनिर हामीले चेक पनि गऱ्यौँ इन्भर्स निक्लिन्छ कि निक्लिँदैन र इन्भर्स फङ्सन पनि फाइनल्ली यहाँनिर निकाल्यौँ है त। अब अर्को एउटा क्वेसन हेरौँ। क्वेसन के छ भने हाम्रो फङ्सन छ हाम्रो रियल नम्बरदेखि केसम्म, रियल नम्बरसम्मै फङ्सन छ। Defined by fx equals to x cube plus 2 भन्ने फङ्सन छ। अगाडिकै प्रोसेसले हामी फलो गरेर यसको भ्यालुजहरू चाहिँ झिक्छौँ यहाँनिर। Given f x equals to x cube plus 2 छ or y equals to x cube plus 2 छ or y minus 2 equals to x cube छ or x भनेको के भयो त यहाँ? Cube root of y minus 2 हुन गयो, ठिक छ। यो कुरा हामीले यहाँनिर निकाल्यौँ। अब तपाईँले वाइको भ्यालुजहरू पुट गरेर एक्सको भ्यालुजहरू निकाल्ने ट्राई गर्नुहोस् है। वाइको भ्यालुज पुट गरेर एक्सको भ्यालु निकाल्न ट्राई गर्न सकिन्छ। जस्तै के गर्यो हामीले, वाइको भ्यालु 1 राख्यो अरे। वाइको भ्यालु 1 राख्यो भने के आउँछ? Cube root of minus 1 आउँछ। क्युब रुट अफ माइनस 1 भनेको माइनस वानै हुन जान्छ, ठिक छ। तपाईँले क्यालकुलेटरमा ट्राई गर्न सक्नुहुन्छ। क्युब रुट अफ माइनस वानले हामीलाई माइनस वानै दिन्छ, होइन? त्यसै गरी क्युब रुट अफ एटले तपाईँलाई के दिन जान्छ? टू दिन जान्छ। अब real number to real number भनेको छ, कम्प्लेक्स नम्बरहरूको केही पनि कुरा गरेको छैन। तपाईँले क्लास 12मा यदि बिजनेस म्याथ लिएर स्टडी गर्नुभएको छ भने कम्प्लेक्स नम्बरहरूको बारेमा नि स्टडी गर्नुभयो होला। हामीले यहाँनिर अब एट दिएको छ, यसको केही कम्प्लेक्स फर्मेटमा पनि एन्सर्सहरू आउँथ्यो, तर हामीले real number to real number भनेको कारण हामीले कम्प्लेक्सको प्रपर्टीहरू युज गर्दैनौँ है त। त्यसैले तपाईँले यहाँनिर जुन भ्यालु अफ why हाले पनि, तपाईँले जुन भ्यालु अफ why put गरे पनि के हुन्छ? तपाईँको एउटा सर्टेन युनिक एक्स आउँछ जहिले, ठिक छ। त्यसैले हामी के लेख्छौँ यहाँनिर? Since x equals to cube root of y minus 2 is a unique real number for all real number y, for all real number y, so its inverse exist, so its inverse exist and the function के त f inverse r to r is given by f inverse y equals to cube root of y minus 2। अब यहाँनिर हामीले y लाई एउटा डमी भेरिएबल मानेर y लाई x ले रिप्लेस गऱ्यौँ भने देयरफोर के लेख्न सकिन्छ? F inverse x equals to cube root of x minus 2 भनेर लेख्न सकिन्छ, ठिक छ। यसरी हामीले सल्भ गर्न सकिन्छ। त्यसपछि अर्को एउटा क्वेसन हेरौँ। क्वेसन के छ भने हाम्रो एफ चाहिँ डिफाइन्ड छ आर टु आरसम्म, defined by f x equals to x square plus 3 भनेर छ है। एक्स स्क्वायर प्लस 3 चाहिँ यसको सोलुसन हेरौँ हामी। Solution here f x equals to x square plus 3 छ। त्यसपछि वाइ लेख्न सकिन्छ, y equals to x square plus 3 छ or y minus 3 equals to x square छ। Therefore x equals to root under y minus 3 छ। अब यहाँनिर चाहिँ डिफ्रेन्स आउँछ, जस्तै के के भ्यालुजहरू आउन सक्ला त भन्ने कुराहरू यहाँनिर हामीले चेक गर्न सक्छौँ। यदि हामीले के पुट गऱ्यौँ भने, एउटा त हामीले सपोज वान पुट गऱ्यौँ भने रुट अन्डर -2 आउँछ। यो त कामै दिएन। भनेपछि थ्रीभन्दा ठुलो भ्यालुजहरू नै पुट गर्नु पऱ्यो है। भनेपछि फोर माइनस थ्री भनेको के आउँछ? रुट अन्डर वान आउँछ, होइन? अब रुट अन्डर वान भनेको त के आउँछ? प्लस माइनस वान आउँछ, किनभने एक्सको भ्यालु जस्तै यहाँनिर त x square equals to y minus three छ, होइन? र यदि मैले एक्सको भ्यालु वान राखेँ भने के हुन्छ? One square is equals to y minus three भनेको वाइको भ्यालु फोर नै आउँछ। र x equals to minus one राखेँ भने पनि माइनस वानको square equals to y minus three हुन्छ। यहाँ पनि वाइको भ्यालु फोर आयो। त्यसैले यहाँनिर दुईवटा डिफ्रेन्ट भ्यालुज अफ यक्स छ, तर त्यसले सेम भ्यालु अफ why दियो, होइन? दुईवटा डिफ्रेन्ट भ्यालुज अफ एक्स हुँदा हुँदै पनि त्यसले सेम भ्यालु अफ why दियो भनेपछि युनिक एसोसिएसन छैन अथवा वान टु वान फङ्सन होइन भन्न सकिन्छ। अर्को तरिकाले यो अन टु पनि होइन। किन अन टु होइन भन्दा यदि मैले वाइको value less than three suppose गरेँ भने मेरो एन्सर त कम्प्लेक्स नम्बरको फर्मेटमा आउँछ। र वाइको भ्यालु मैले किन जिरो सपोज गर्न पाउँदैन त? पाउँछु, किनभने त्यो पनि एउटा रियल नम्बरै हो। हाम्रो त real number to real number बनाएको छ नि त। त्यसैले यो नाइदर वान टु वान भयो न अन टु भयो। Neither one to one nor onto भइसकेपछि यो एउटा बाइजेक्टिभ फङ्सन हुन सक्दैन अथवा यसको इन्भर्स निकाल्न सकिँदैन। त्यसैले यहाँनिर के लेख्ने? एउटा इक्जाम्पल देखाइदिने। If y equals to four भनेर लेख्ने, then x equals to plus minus one हुन जान्छ। Hence the equation x equals to plus minus y minus 3 cannot define a function from R to R भन्न सकिन्छ। Thus the inverse of f does not exist. Thus the inverse of f doesn't के भन्न सकिन्छ? एक्जिस्ट भनेर भन्न सकिन्छ, ठिक छ? यहाँबाट हामीले के थाहा पायौँ? इन्भर्स एक्जिस्ट हुँदैन, ठिक छ? यो तिनवटा क्वेसन गरेर हामीले यो कुराहरू थाहा पायौँ। जेनरल्ली के बुझ्नु भने यदि हाम्रो यक्सको पावर जुन छ, एक्सको पावर is even भयो भने त्यो फङ्सनको इन्भर्स हुँदैन, ठिक छ? इन्भर्स तपाईँले भेट्न सक्नु हुँदैन यदि एक्सको पावर इभन छ भने। र यदि एक्सको पावर अड छ भने त्यसको जेनरली इन्भर्स भेट्न सकिन्छ, किनभने त्यहाँनिर युनिक वान टु वान र युनिक के हुनसक्छ? अन टु फङ्सन्सहरू हुनसक्छ। पावर इभन भयो भने नो इन्भर्स, पावर अड भयो भने इन्भर्स हुन पाउँछ, ठिक छ? सो हामीले यहाँनिर के हेऱ्यौँ भने आज यहाँ लिनियर फङ्सन्सहरूको बारेमा हेऱ्यौँ, त्यसै गरी फङ्सन्सहरूको टाइप्सहरूको बारेमा हेऱ्यौँ, होइन? कस्तो टाइपको फङ्सन्स, टर्मिनोलोजिजहरूको कुरा गऱ्यौँ र केही प्रब्लम्सहरू हेऱ्यौँ। र लास्टको यो कुरालाई चाहिँ नबिर्सिनु होला कि यदि पावर इभन छ भने इन्भर्स हुँदैन र पावर अड छ भने जेनरली हामीले इन्भर्स भेट्न सकिन्छ। अब डिफ्रेन्ट कन्डिसन्सहरू हुनसक्छ त्यसको पनि, होइन? तर जेनरली हामीले पावर अड छ भने चाहिँ भेट्न सकिन्छ। यसपछि हामीले दुईवटा टपिकहरू हेऱ्यौँ। अब हाम्रो तेस्रो टपिक भनेको के आउँछ? एप्लिकेसन्सहरूको कुरामा आउँछ, डिमान्ड फङ्सन एन्ड सप्लाई फङ्सनको कुराहरू आउँछ है त।